नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यो यात्राको क्रममा यो चाहिँ एउटा अत्यन्त धार्मिक र ऐतिहासिक स्थल हामी लुम्बिनी आइपुगेका छौँ। लुम्बिनीको यो ठाउँ तपाईँलाई देखाउँछु। अत्यन्त गजबको यो ठाउँ छ। यो लुम्बिनी बुद्ध भूमि मैले भनेको थिएँ यहाँलाई अगाडि। अत्यन्त सुन्दर यो ठाउँ बनेको छ। यो ठाउँमा चाहिँ एउटा धार्मिक हिसाबमा अत्यन्त राम्रो ठाउँ, यो धार्मिक यो पर्यटकीय स्थल लुम्बिनीको दृश्य यहाँले देखिरहनु भएको छ। वाउ, ल हामी यतिखेर चाहिँ यो लुम्बिनीमा छौँ। यतिखेर लुम्बिनीको यो दृश्य। यहाँ आइसकेपछि पक्कै पनि एउटा धार्मिक क्षेत्र लुम्बिनीको यो जुन स्तम्भ छ यहाँ, यो स्तम्भ बुद्धको स्तम्भ रहेछ यहाँ अहिले देखिरहनु भएको छ है। ल यहाँ दीप प्रज्वलन गर्ने ठाउँ होला सायद यो, मलाई त्यस्तो लाग्छ। यति धेरै दीपहरू बनाइएको रहेछ। र यतातिर तलाउ छ, यो तलाउ निकै गजबको छ। र यहाँनिर विभिन्न खालका चिजहरू छन् यहाँ। यतातिर तपाईँको यहाँ बुद्धसँग रिलेटेड यो अत्यन्त पुराना यी तस्बिरहरू रहेका छन् यहाँ, शिलामा खोपिएका यी तस्बिरहरू। ल र यहाँनिर यहाँ यस्तो छ जुन माया देवी हुनुपर्छ सायद मलाई। ल अत्यन्त अब चाहिँ हामी मुख्य प्रवेशद्वारतर्फ जाँदैछौँ, जहाँ चाहिँ तपाईँको मायादेवीको मन्दिर छ है। र त्यता प्रवेश गरिरहेका छौँ र हामी यहाँबाट बोटमा जाने कुरा भइरहेको छ। निकै टाढा हो। यता हामी जाँदैछौँ। यहाँ बोटबाट गयो भने चाहिँ अलिक छिटो पुगिन्छ, नत्र चाहिँ गाह्रै पर्छ। ल चिसो भए पनि यहाँ चाहिँ त्यस्तो छैन रहेछ अहिले। जाडो चाहिँ हुस्सु चाहिँ लागेको छैन, नत्र त हुस्सु लाग्थ्यो है। हुस्सु लागेको चाहिँ समस्या नै हुने थियो। दर्शक महानुभाव, यो आज लुम्बिनीको भ्रमणमा छु यतिखेर, बैजित लुम्बिनी। र अत्यन्त गजबको यो ठाउँ छ। र यहाँबाट हामी मायादेवी मन्दिरतर्फ जाँदैछौँ र हाम्रो टोलीहरू अगाडि बढिसकेका छन्। म पनि अलिकति लम्किरहेको छु यहाँ होइन। हामी चाहिँ बोटबाट जानुपर्छ भन्ने कुरा भइरहेको छ। र यहाँ अहिले चाहिँ निकै गजबको रहेछ, बोटबाट यसरी जानुपर्ने हुँदो रहेछ। ल यो चाहिँ गजबको पखेटा चाहिँ यस्तो तरिकाले जुन यहाँ देखिरहनु भएको छ तपाईँलाई। ल हामी अब यो बोटबाट जाँदैछौँ र हामी हाम्रो टोली बोटमा चढ्दैछौँ यतिखेर। यी यस्ता बोटहरू गजब रहेछ, यो पानीभित्र लगाउनु पर्ने है। यो अहिले
100 रुपियाँ है, ऊ त्यो गोपाल सरलाई बुझाउनु त।
भित्र पस्दैछौँ हामी, यो डुङ्गा मार्फत जाँदैछौँ। एउटा डुङ्गामा कतिजना बोक्छ? 25 जना। यो निकैजना जम्बो टोली हामी पसिसकेका छौँ यहाँ अहिले चाहिँ। र हाम्रो ध्रुवको डान्स हेर्नुहोस् त ल, यस्तो छ। अब यो टिम यति जम्बो ठुलो टिम छ। यो टिम हामी कतिजना हो जम्मा? हामी
यहाँ 27 जना।
27 जना हामी यहाँ। अब चाहिँ ल अब यो हाम्रो टोलीको यसरी अगाडि जाँदैछौँ हामी अब।
ऊ त ब्यानर पनि फिजाउनु भन्नु नि। ध्रुव, ऊ त गोपाल सरलाई ऊ त ब्यानर यसो फिजाउनु भन्नु त।
ल
हामी फर्स्ट हुन्छौँ नि अगाडि।
र अब हामी फर्किँदैछौँ।
सायद भाइ हट न हौ, खिच्न देऊ।
ल
तिम्रो मात्रै आयो।
यसरी हामी अब यहाँबाट अगाडि लाग्यौँ र हाम्रो यतातिरको यात्रा हेर्नुहोस् है दर्शक महानुभाव।
हामी मायादेवी मन्दिर।
ए राइट राइट राइट,
यतिखेर हाम्रो अध्यक्षज्यू, हाम्रो कृष्ण लाहोती दाजु, हामी अब जाँदैछौँ यो ढुङ्गा।
यता पो रहेछ त नि।
ल अध्यक्षज्यू, जाँदैछौँ हामी कहाँ?
हजुर, मायादेवी मन्दिर।
मायादेवी मन्दिर है। ल
यो बाटोबाट मायादेवी मन्दिर।
हामी अब यसरी जाँदैछौँ। ल ऊ ल ओला ला ओला ला, हामी यसरी जाँदैछौँ।
उलाला उलाला।
ए ल, अत्यन्त गजबको यो यात्रा
ब्यानर राखेको छ कि ब्यानर भएको
र ब्यानर छ हाम्रो।
धेरै चकमक नगरौँ है।
दर्शक महानुभाव, हामी यसरी अगाडि बढिरहेका छौँ। यो मायादेवीको मन्दिर जाँदै गरेको हामी यो यसरी ढुङ्गाको यो पानीको यो फोहोरा यहाँले देखिरहनु भएको छ है। ल साँच्चै गजबको दृश्य।
बसौँ बसौँ बसौँ, जो तलमाथि भयो भने खतरा।
यो पछिल्लो समय चाहिँ यसलाई एउटा कस्तो भएछ भने पहिला म आउँदा चाहिँ यस्तो थिएन होइन।
ऊ त्यो ब्यानर चाहिँ नपट्याउनु भने नपट्याउनु जाने। एकछिन एकछिन नपट्याउनु नि त्यो भनेको।
अहिले चाहिँ हामी ल हामी यसरी जाँदैछौँ।
ओ नपट्याउनु नि त्यो, नपट्याउनु यहाँबाट फोटो
ल पारिपट्टि कोही यसरी हिँड्दै हुनुहुन्छ होइन। यो हिँडेर जाँदा चाहिँ साह्रै राम्रो बेस्ट हो, तर अब समय अभावको कारण हामी छिटोको लागि पनि हामी यसरी हिँड्दैछौँ। र हाम्रो त्यहाँ छ।
खोइ यता ल्याउँदैछ, पूर्व पश्चिमको त थाहै हुँदैन यहाँदेखि।
ल ल
बोट चलिसक्यो, तान्नु नि अलिकति हो त्यसरी।
यो टोली यसरी हामी यो एक्साइटेड छौँ धेरै होइन।
ल ल ल ल ल,
ओहो ल,
पोखरामा लुम्बिनीमा बोटिङ गरेर पायौँ।
र हाम्रो पराजित पोमो दाजु हुन्छ, के छ दाजु, कस्तो लागिरहेछ दाजु?
नमस्ते सेरो, एकदम रमाइलो भइरहेछ बोटिङ।
रमाइलो भइरहेछ होइन?
हाम्रो अब नेपाल गभर्मेन्टमा चाहिँ पानी जहाज नेपालमा चलाउने भन्थ्यो, नपऱ्यो भने पोखरामा आएर चाहिँ ढुङ्गा चढ्न पाइयो।
बिचबिचमा यो नहेर्नु है, खिच्ने
लुम्बिनीमा, लुम्बिनीमा, पोखरामा होइन, लुम्बिनीमा
वा लुम्बिनीमा, लुम्बिनीमा आएर चाहिँ बोट चढ्न पाइयो,
है। ल ल,
त्यो सानो पानी जहाज चढ्न पाइयो। वा
हामी यहाँ कम्तीमा पनि 30-35 जना छौँ है। र अब हामी यो दृश्य जाँदैछौँ म चाहिँ।
बिच्ने काम नगरौँ त, बसौँ त बसौँ यहाँ, अलि मलाई डर लाग्न थाल्यो।
ल यस्तो यस्तो हुन्छ है फेरि। यो हामी एउटा यो पुलदेखि हामी मुनि छिर्दैछौँ।
अनब्यालेन्स भयो भने स्वात्तै जान्छ त। के हो के हो अहिले दशा भने बाजा बजार आउँदैन, चुप्लुक्क डुब्यो भने त जान्नेले त पाक्लो पुक्लो हान्नु होला, नजाने त फेरि डर गर्दै
यो फ्लाइओभर ब्रिज रहेछ यहाँनिर होइन। यो ब्रिज मुनिबाट हामी जाँदैछौँ। ल ल, अत्यन्त गजबको यो बनेको रहेछ अहिले। यहाँ परबाट अर्को डुङ्गा आइरहेको छ र हामी यो फ्लाइओभरलाई मुनिबाट जाँदैछौँ। हामी ठ्याक्कै मायादेवी मन्दिर पुग्छौँ। र सबभन्दा राम्रो चाहिँ यो पानीमा यसरी चाहिँ छिटोको लागि र एउटा रमाइलो पनि हो होइन। र त्यहाँ मायादेवीको मन्दिर पुग्नका लागि हुन्छ हिँडेर जान्छ, वान अफ the best हो यो होइन। र अत्यन्त ठुलो क्षेत्र छ यो।
म यहीँबाट खिचिहाल्छु। ए यताबाट हुन्छ त फेरि नि। म अगाडि अगाडि जाँदै गर्छु नि त।
यो पुल हो।
अत्यन्त गजबको ल यहाँ एउटा टोली छ
यसलाई पनि ग्यास्ट्रिक भयो कि क्या?
हजुर
है।
होइन, हाम्रो समयको अलिकति बावजुद हामीलाई टाइम 1 बजे चाहिँ भैरवा के कार्यक्रमको लागि निमित्त चाहिँ 1 बजे निर्धारित समय दिनुभएको छ उहाँहरूले।
यहाँ हामी यो नेपालको झन्डा वाहक डुङ्गाबाट अगाडि जाँदैछौँ।
हामीसित समय सानो भएको हुँदा आएका बेलामा चाहिँ लुम्बिनी पनि चाहिँ एउटा चाहिँ विश्व सम्पदाभित्र रहेको लुम्बिनीभित्र पनि चाहिँ हामी प्रवेश गरौँ र मायादेवीको दर्शन गरौँ भन्ने उद्देश्यका साथ छिटो छरितो तरिकाले जानका निमित्त चाहिँ अहिले हामीले चाहिँ बोटको मजा पनि लिन पाइने, डुङ्गा चढेको र मन्दिरको दर्शन गर्न पनि पाइन्छ भन्ने उद्देश्यका साथ चाहिँ यो अगाडि बढ्यो।
यो अत्यन्त गजबको दृश्य।
हाम्रो कार्यक्रम त्यहाँ आज कति बजी
हामी यतिखेर
अहिले हामी भैरवाको कार्यक्रम 1 बजेको कार्यक्रम हो। अब यहाँबाट हामी मायादेवीको दर्शन गर्छौँ र त्यहाँ बाटामा चाहिँ तपाईँको 2-4 पोज आफ्नो चाहिँ फोटाहरू चाहिँ हान्ने हो गर्ने, त्यसपछि चाहिँ एउटा समयलाई ख्याल गरेर चाहिँ गाडीमा जाने।
सेड्युलहरू
हाम्रो एकजना साथी यसरी यस्तो छ यो टिम, हाम्रो टिम छ यहाँ।
पानीको चिसो हो क्या हो? अहिले पो पक्रायो त।
म्याक्सिमम् अत्यन्त ह्यान्डसम चाहिँ हाम्रो गोपाल दाई देखिएको छ है यहाँ। धरानको मान्छे हो होइन।
अब सरहरू यहाँ सुन्नुहोस् त एकचोटि, एकछिन त्यहाँ केही समय
हाम्रो धरानको देवानन्द
यो अत्यन्त मजाको यो दृश्य छ है।
चाहिँ बिताउने भन्ने हामीले निर्णय गरेका छौँ।
दर्शक महानुभाव, ल अब हामी मायादेवी मन्दिर प्रवेश गर्दैछौँ।
त्यो सँगसँगै नारायणघाट बस्ने भनेर तयारी गरेका थियौँ र अहिले जाँदा चाहिँ समयको ख्याल गर्नु होला, किनभने हामीलाई 1 बजेको समय दिएको छ, त्योभन्दा अगाडि नै हामी पुगिसक्नुपर्छ र खाना खाएर कार्यक्रम स्थलमा चाहिँ पुग्नुपर्ने भएको हुँदा अहिले यहाँबाट गएर मायादेवीको मन्दिरमा प्रवेश गर्ने, फोटो नखिच्नु भन्दिनँ म, खिच्ने, तर दुईजना पसेर आधा घन्टा लगाउने, दुईजना पसेर आधा घन्टा लगाउने काम कृपया नगरिदिनु होला।
आधा घन्टामा 30 जनाले
ठ्याक्कै।
दर्शक महानुभाव यो ल
अर्को कुरो, हाम्रो स्मारिका फोटो मात्रै हालिन्छ, त्यसले गर्दाखेरि मायादेवी मन्दिरको अगाडिपट्टि बसेर खिचेको ग्रुप फोटो खिच्न कोही पनि नछुट्नु होला। त्यो हाम्रो स्मारिका भोलि कम्तीमा पनि स्मारिका प्रकाशन भइसकेपछि यसो हेर्दा थोक्क मेरो फोटो रहेनछ, म पनि त गएको थिएँ भन्ने पछुतो नहोस्,
अशोक स्तम्भ अगाडि।
है, गुड गुड।
यहाँहरूलाई मैले जानकारी गराएँ।
जानकारीको लागि धन्यवाद।
ल
राम्रो सेर आयो, अन्तिम सेर आयो,
अन्तिम सेर आयो अरे।
राम्रो सेर आयो हो नि त। भोलि म छुट्टिएँ भनेर गजलले भने म त्यो मायादेवीको मन्दिरमा किन छुट्टिएछु भनेर।
अनि
हामी अब मायादेवीको मन्दिर अगाडि आइपुगेका छौँ।
हाम्रो नेपालको झन्डा फरफराएको हेर्नु लु, रातो र चन्द्र सूर्य खोइ खोइ
ल
निशाना हाम्रो आँखा
हो
जहाँ छन्।
बुद्ध।
डर लागि डर लागेर गीत त गाउनै पर्यो नि। पौडी खेल्नु नसक्नेहरूलाई ठुलो चिन्ता।
डर लाग्यो, डर लाग्यो, गीत त गाउनु पर्यो।
ला हो, किम सरलाई डर लागेको ला,
के गर्नु हजुर, पौडी खेल्नु माछालाई जितिन्छ।
तर नाउ चढेको डर लाग्छ।
आयो कता कता
गोपालले अहिले केही पक्रिनु परेको छ र हात खाली हात खाली।
पहिरो सहिरो देख्दा चाहिँ अलिक डराउँदो रहेछ हौ त्यो मान्छे, पहिरोहरू देख्दा ओर्दा चाहिँ डराउँदो रहेछ।
हजुर हो नि, अनि पानी र आगोसँग खेलवाड नगर्नु मान्छेले बुझ्दै यस्तो त हल्लिन्छ।
ल सही कुरो हो।
यो त ताल जस्तो प्याप्सो हुन्छ नि, मुई त्यस्तो पो हुन्छ त।
हेलो हेलो, ल यस्तो छ है हाम्रो यात्रा, यसरी हामी जाँदैछौँ। के हो,
योभन्दा ठुल्ठुलो यो सानो डुङ्गामा चाहिँ कुदेको हुनाले हामीलाई चाहिँ नि त्यो डर लाग्दैन।
मायादेवी मन्दिरको ठ्याक्कै अगाडि आइपुगेका छौँ।
कुद्न त कुदेको नि तमाम, त्यही पनि त।
अनि हामी चन्द्रघाटबाट चाहिँ के अरे पारिपट्टि चाहिँ सिसुवा जानु पर्दाखेरि अनि त्यो यत्रो उसमा चाहिँ अब जाने त नि।
अब हामी यहाँलाई यहाँ
तर यो चाहिँ धमिलो छ र चाहिँ
उसले ल्याएन छै क्या आज? ल्या।
दर्शक महानुभाव, यो हामी यो बोटमा यहाँ आइपुगेका छौँ। अनि यतातिर चाहिँ यहाँ हाम्रो टोली यसरी फर्किँदै यहाँ चाहिँ अब मायादेवीको मन्दिरतर्फ जाँदैछौँ। ल, यहाँले देखिरहनु भएको छ मायादेवी मन्दिरतर्फ हामी लान्छौँ तपाईँहरूलाई। अब यतातिर हामी अगाडि बढ्यौँ। मायादेवीको मन्दिर। ल
बुद्धको सानो रूप।
दर्शक महानुभाव, हामी यो चाहिँ उत्रेर चाहिँ अहिले डुङ्गाबाट उत्रेर मायादेवीको मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। र यो क्रममा हामी यहाँ एउटा ऐतिहासिक धार्मिक क्षेत्र लुम्बिनीमा हामी आइपुगिरहेछौँ। र लिटिल बुद्ध यहाँ रहेछ अहिले। दर्शक महानुभाव, यो अत्यन्त सुन्दर र शान्त यो अत्यन्त ऐतिहासिक ठाउँमा आइपुगेको छु म, लुम्बिनी, जहाँ चाहिँ तपाईँहरूलाई देखाउँछु यतातिर यो पछाडि चाहिँ बुद्ध, लिटिल बुद्धको आकृति रहेको छ, यहाँ देखिरहनु भएको छ है। यो प्रति चाहिँ धेरैजना मान्छेहरू चाहिँ अलिकति आकर्षित पनि हुँदो रहेछन् होइन, यहाँ फोटो खिच्न मन पराउँदो रहेछन्, हामी पनि मन पराउँछौँ होइन। र यस्तो छ यहाँनिर चाहिँ, यहाँले देखिरहनु भएको छ यो चाहिँ लिटिल बुद्ध है। अत्यन्त मजाको यो आकृति रहेको छ यसरी। ल,
अब यी ग्रुपको खिच्ने हो कि कहाँ?
मसँग हाम्रो दीपक गुरु हुन्छ। नमस्कार गुरु, आज हामी कहाँ छौँ
नमस्कार। हामी आज भगवान बुद्ध जन्मिएको ठाउँ लुम्बिनीमा छौँ।
यो बारेमा अलिकति भनिदिनुहोस् न। यो बुद्ध जन्मेको ठाउँको बारेमा धर्मशास्त्रमा के छ होइन गुरु? यो अहिले
भगवान बुद्धको बारेमा धर्मशास्त्रमा बृहत चर्चा छ।
हजुर
यद्यपि एउटा मात्रै बुद्धको चर्चा छैन, धेरैवटा बुद्धहरू जन्मिएको र बुद्धको अस्तित्व भएको त्यस्तो चर्चा छ।
हजुर हजुर
त्यसमध्ये हामी आज यहाँ शाक्यमुनि बुद्धको जन्मस्थानमा आएका छौँ लुम्बिनीमा।
हजुर
भगवान बुद्ध भगवान विष्णुको 10 अवतार मध्येमा नवौँ अवतार मानिनुहुन्छ हाम्रो शास्त्रीय दृष्टिकोणले। र हामी भगवान विष्णुको यो अवतार मानेर हिन्दूहरूले पनि भगवान बुद्धलाई आफ्नै हिन्दू धर्म अन्तर्गतको भगवान मान्दछन् भने अलग्गै बुद्ध धर्मावलम्बीहरूले पनि आफ्नो इष्टदेवका रूपमा भगवान बुद्धलाई मान्ने गरेका छन्।
हजुर हजुर
त्यसैले बुद्ध भगवानको अत्यन्त ठुलो महत्त्व धार्मिक दृष्टिले संसारभरि फैलिएको छ।
भनेपछि यो एउटा ऐतिहासिक, यो यहाँ चाहिँ यहाँ बुद्ध जन्मिएको, यो अलिकति छोटोमा भनिदिनुहोस् न।
ऐतिहासिक स्थान हो बुद्ध जन्मिएको र छोटोमा भन्नुपर्दाखेरि चाहिँ भगवान बुद्धको जन्मस्थल स्वयं तीर्थ हो र महान पुरुषहरूले टेकेको माटो नै अति पवित्र मानिन्छ। र यद्यपि ज्ञान प्राप्त गर्नका लागि भगवान बुद्ध यो स्थललाई छोडेर अन्यत्र जानुभयो, तर जन्मस्थान नै जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनिएको हुनाले जन्मस्थान नै पवित्र मानिन्छ, कर्म जहाँसुकै मानोस्। र लुम्बिनीमै भगवान बुद्ध जन्मिनु भएको यो ठाउँ अत्यन्त पवित्र छ। धन्यवाद।
हामी मायादेवी मन्दिरतर्फ प्रवेश गर्दैछौँ। यतिखेर यहाँले देखिरहनु भएको छ यो प्रवेशद्वार, अत्यन्त गजबको यो मायादेवी मन्दिर। यो दीपक गुरुले भर्खरै जानकारी दिनुभयो यसको महत्त्व र यसको विषयमा, र चारैतिर तलाउले घेरिएको यो अत्यन्त सुन्दर ठाउँ छ। हामी अगाडि बढेका छौँ।
अब यहाँ मन्दिरमा दर्शन गरेर हामी फर्किहाल्छौँ।
अत्यन्त रमाइलो छ यो। दर्शक महानुभाव, वास्तवमै भन्नुपर्दा यो एउटा देशको पर्यटनसँग जोडिएको, धार्मिक पर्यटनसँग जोडिएको यो अत्यन्त महत्त्वपूर्ण यो क्षेत्रको निकै राम्रो संरक्षण भएको छ, निकै राम्रो प्रवर्धन त परेको कुरा आफ्नै ठाउँमा छ होइन, तर संरक्षण चाहिँ राम्रो भएको छ, प्रवर्धन त्यस्तै छ। र यो चाहिँ साँच्चै शान्त लुम्बिनी, आहा लुम्बिनी भन्नुपर्छ है। हामी फोटो खिच्दै रमाउँदै अगाडि बढिरहेका छौँ मायादेवी मन्दिरतर्फ। ल, यो साँच्चै सुन्दर, यो देशको प्रसिद्ध एउटा धार्मिक स्थल
हाँस खाउँ भन्न खोजेको क्या मैले।
है।
हाँस
हो र
ऊ हामी कलाकारले नखानु कहिले।
हाँस
भगवान् सरस्वती माताको बाण पुरा साधु।
ल,
टिकट लिनुपर्छ, टिकट टिकट टिकट।
प्रवेश गर्नको लागि टिकट काट्नुपर्ने रहेछ।
होइन, नेपाली पनि लाग्छ अहिले।
अब हामी यो ठ्याक्कै गेटमा आइपुगेका छौँ र यहाँबाट हामी जुत्ता चप्पल यता खोल्नुहोस् भनेर यता देखाएको छ भने हामी यता जान्छौँ। ल, हामी जुत्ता यहाँ राखेर हामी अब जाँदैछौँ। दर्शक महानुभाव, यहाँ चाहिँ कस्तो पनि रहेछ भने यो प्रवेश गर्दा क्यामेरा चाहिँ निषेध रहेछ, ठुलो क्यामेराहरू। अहिले यो मोबाइलले म भिडियो त्यसै खिचिरहेको छु होइन। मोबाइलबाट मायादेवीको मन्दिर प्रवेश गर्दैछु र अत्यन्त शान्त लाग्ने ठाउँ है, अत्यन्त रमाइलो यो ठाउँ। ल, तपाईँलाई म यो जानकारी दिइरहेको छु भने हाम्रो टोली यतातिर गएको छ। म यहाँनिर थोरै यहाँको बारे देखाउँछु। यो भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्व सम्पदा सूचीमा नामाङ्कित भएको छ। यसरी नामाङ्कित हुनु नै यसको विशिष्ट महत्त्व तसर्थ सम्पूर्ण मानव जातिको हितको लागि सम्पदा स्थलको संरक्षण गर्नुपर्दछ। यो चाहिँ मायादेवीको मन्दिर, अशोक स्तम्भ। दर्शक महानुभाव, यो अत्यन्त ऐतिहासिक प्राचीन इँटाहरू यो लुम्बिनीको। मायादेवीको मन्दिरमा यतिखेर हाम्रो स्रष्टा कवि हुनुहुन्छ। हजुर,
नमस्कार, म इन्दु नेपाल योन्जन धरानबाट। म आज एउटा कविता भन्न गइरहेको छु, बुद्ध र कविता। हामी एउटै टेबलमा बसेर कविताका कुरा गर्दछौँ, बुद्ध, अङ्गुलीमाला, अशोक र इन्दु। हामी को कवि हौँ, हामी को कवि हौँ, हामीमध्ये कसलाई कविता थाहा छ? यो प्रश्न बन्नुहुन्न, यो प्रश्न बन्न सक्दैन। त्यसैले त इन्दु बाहेक सबै बुद्ध हुन्, त्यसैले त इन्दु बाहेक सबै बुद्ध हुन्। पूर्णिमा र बुद्ध, बुद्ध र कविता कसरी जोडेर हेर्न सकिन्छ? त्यसैले कविताभित्रबाट चेतनामा चैतन्य जगाउँदै इन्दुको एउटा प्रकाशभित्र, मधुरो शीतलताभित्र बुद्ध, अङ्गुलीमाला, अशोक, इन्दु सिर्जित कविता खोज्नु। लस्कारका लस्कार बुद्ध झन्डाहरू र पुस्तक बोक्ने चिबार लगाएका समुद्रभित्र सुटुक्क पसेको छु। पर्खिनुहोस्, एउटा बुद्ध जो कविता बुझ्ने ल्याकत राख्दछ, उसलाई सार्वजनिक गर्दैछु। पर्खनुहोस्, एउटा बुद्ध जो कविता बुझ्ने ल्याकत राख्दछ, उसलाई सार्वजनिक गर्दैछु। धन्यवाद।
अब हामी यता जाँदैछौँ। यो मायादेवीको यो मन्दिर प्रवेश गर्ने ठाउँ यो होला सायद। र यसरी हामी जाँदैछौँ। अत्यन्त सुन्दर ठाउँ, कृपया शान्त भनेको छ र मन्दिरभित्र फोटो खिच्न सख्त मनाही छ भनेर भनिएको छ। हाम्रो भीम त खतरा नाच्दै हुनुहुन्थ्यो।
यो हो नि त तरिका त, यो सबै त्यो भ्याएको नि त।
राजवती की ऐसे कुछ नाम रहा यादव।
दर्शक महानुभाव, लुम्बिनीको यो घुमाइपछि हामी गेटबाट बाहिर हिँड्दैछौँ र यो सँगै आज तपाईँहरूलाई म दिन सकेँ लुम्बिनीको बारेमा यति नै मैले भन्नुपर्छ होला। र यो सँगै अब भने म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। आज स्पेसली न्युजभन्दा पनि भ्लग टाइपले चाहिँ हामीले चाहिँ यो मैले चाहिँ यो भिडियो बनाएँ र यो सँगै अब भने म पनि बिदा हुन्छु। हस् त, नमस्कार, बाई।